सोलुसनमा फङ्सन हाम्रो cos x छ है, cos x भन्ने फङ्सन छ। अब यो चाहिँ जति पनि यसलाई हामी कन्टिन्युटी पनि छ र यो डिफरेन्सिएबल पनि छ। त्यसै कारणले हामीले के भन्न सक्छौँ भने अब यसको हामीले nth अर्डरको डेरिभेटिभ है, यसको nth अर्डरको डेरिभेटिभ कति होला त? हामीले अगाडि पढेका छौँ। यसको nth अर्डरको डेरिभेटिभ कति हुन्छ त? हामी कसैलाई थाहा छ यसको nth अर्डरको डेरिभेटिभ कति हुन्छ? हामीले फर्मुलैको रूपमा राखेको छ n pi by 2 plus x। हामीले यो फर्मुलाको रूपमा अगाडि राखेको छ है। यसको nth अर्डरको डेरिभेटिभ यति हुन्छ। त्यसै कारणले हामीले यो अगाडि नै पढिसकेको छ है यो, ओके, यो अगाडि नै पढिसकेको छ। रुलको रूपमा हामीले हायर अर्डर डेरिभेटिभमा पढिसकेका छौँ। अब सजिलै हामीले के भन्न सक्छौँ भने here fx possesses derivatives of all orders है, all orders। हामीले चाहिँ यो सेरिज एक्सपान्सनको लागि हामीले उता हिजो पढेको चाहिँ म्याक्लरिन सेरिज एक्सपान्सनमा हामी जान खोज्दैछौँ क्या। म्याक्लरिन सेरिज एक्सपान्सनमा जाँदैछौँ। जस्तो म्याक्लरिन सेरिज एक्सपान्सनको कन्डिसन के थियो, म एकचोटि हिजोकोमा लान्छु तिमीहरूलाई। हिजोकोमा म्याक्लरिन सेरिज एक्सपान्सन भनेको यहाँ हाम्रो म्याक्लरिन सेरिज एक्सपान्सन भनेर अलिकति यसलाई थोरै बढाउँछु, 34, 39। ल हेर्ने त, यो थियो हाम्रो हिजो पढेको, हामीले हिजो पढेको अथवा स्टेटमेन्टको रूपमा याद गर्ने कि हामीले यो म्याक्लरिन सेरिज यहाँ छ हाम्रो, हेर्ने त म्याक्लरिन सेरिज, यो सबै हाम्रो यो म्याक्लरिन सेरिज हो यो है। अब यो सब कन्डिसनहरू चाहिँ 1 र 2 चाहिँ यसका कन्डिसनहरू हुन्। कन्डिसनले के हुनु पर्यो? कन्टिन्युअस हुनु पर्यो है, र त्यसको nth अर्डरको डेरिभेटिभ चाहिँ एक्जिस्ट गर्नु पर्यो, nth अर्डरको डेरिभेटिभ एक्जिस्ट गर्नु पर्यो। अब हामीले nth अर्डरको डेरिभेटिभ चाहिँ हामीले अघि गरिसकेका छौँ, त्यहाँ nth अर्डरको डेरिभेटिभ हामीलाई आइसक्छ। त्यसै कारणले अब यतापट्टि लान्छु। यहाँ हाम्रो कहाँ छ भने, कहाँ छ ए हेर त है, अघि त्यहाँ अलिक जुम भएको रहेन रहेछ कि यसलाई अलिकति सानो पारेको हुने रहेछ। ल ठिकै छ, उतापट्टि छोपियो। Fx possesses derivatives of all orders, यहाँ लेख्छु है त, of all orders for all values of x। यी चाहिँ रुल्स त्यो के अरे म्याक्लरिन सेरिजको चाहिँ हाम्रो कन्डिसनहरू हुन् यिनीहरू है। त्यसै कारणले यो म्याक्लरिन सेरिजको कन्डिसन यो दुईटा भयो। अब सँगसँगै अल्सो अब एफएन थिटा एक्स यो फङ्सन बनाइराखौँ, हामीलाई चाहिन्छ। अब एफएन थिटा एक्स भनेको चाहिँ हाम्रो माथिको फङ्सनमा एक्सको ठाउँमा थिटा एक्स राख्नुपर्छ। माथि फङ्सन छँदैछ, त्यहाँनिर थिटा एक्स राख्नुपर्छ। यो थिटा एक्सको फङ्सन भयो माथिकै अनुसार। अब रिमाइन्डर, अब आर्यनको कुरा आएको छ, यहाँ रिमाइन्डरको कुरा आएको छ। त्यसै कारणले अब हाम्रो if Rn be the Lagrange form of remainder, हामी दुईटा मध्ये अलिक सजिलो ल्याग्रेन्जै हुन्छ कच्चे भन्दा, त्यही भएर हामी ल्याग्रेन्ज लेख्यौँ। If Rn denotes the Lagrange form of remainder है, यो Form of remainder, रिमाइन्डरको formula पनि हामीले लेखिसकेको छ अगाडि। After n terms, then RN भनेको कति हुन्छ त भने यो चाहिँ हिजोकै फर्मुला है। यो पनि फर्मुलाकै रूपमा सम्झिने, n factorial fn theta x, यो पनि फर्मुला हो है। ल ल, अब यो चाहिँ हाम्रो के हो त भन्दाखेरि Lagrange form of remainder formula हो यो। यो चाहिँ याद गर्नुपर्छ, अगाडि पनि लेखिसकेको छ हामीले। अब यही अनुसार हाम्रो भ्यालुहरू कति कति हुन्छ त हेरौँ है। अब यही अनुसार करेन्ट लाग्छ नगर त। ल, अब यही अनुसार अब हाम्रो x को power n by n factorial, अब एफएन थिटा एक्स माथि छ, cos n pi by cos theta x, हाम्रो फङ्सनको भ्यालु यहाँ ल्याएर राखिदिने। अब के गर्ने त भन्दाखेरि अब यसको लिमिट चाहिँ जिरो हुनु पर्यो। हाम्रो क्वेसनले त्यही भनेको छ। हाम्रो क्वेसनले माथि भनेको छ, हेर्ने त, हाम्रो क्वेसनले के भनेको छ भने यसको लिमिट चाहिँ जिरो हुनुपर्छ भनेको छ। यसको limit as n tends to infinity, n tends to इन्फिनिटीमा remainder zero हुनुपर्छ भनेको छ। हामीले रिमाइन्डर फङ्सन यसरी यहाँ बनायौँ। अब यहाँ रिमाइन्डर फङ्सन यति बनाइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यसको चाहिँ लिमिट चाहिँ जिरो हुनु पर्यो, क्वेसनले भनेअनुसार हामीले त्यति देखाउनु पर्यो। अब यो कसको भ्यालु त पोजिटिभ नेगेटिभ जे पनि आउँछ हामीलाई थाहा छँदैछ। कसले भ्यालु जस्तो 180को कुरा गर्ने हो भने कसले नेगेटिभ भ्यालु दिन्छ। त्यसै कारणले गर्दाखेरि अब हामी पहिला चाहिँ हामी के यसलाई लिमिटको हामी यसको लिमिट निकाल्नु पर्ने छ क्या। हाम्रो काम चाहिँ limit n tends to infinity RN, यो यसको काम गर्नु छ, हामीले यो काम गर्नु छ। अब यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि सबैभन्दा पहिला हामी यसको लिमिट कसरी निकाल्ने त भन्ने कुरामा here यसको पहिला यसलाई पोजिटिभ बनाऊँ। सुरुमा हामीलाई बुझ्नलाई सजिलो हुन्छ कि यसलाई पोजिटिभ बनाऊँ पहिला। यो मोडुलस राखेपछि पोजिटिभ हुन्छ, cos n pi by 2 plus theta x। हामीले बुझ्नलाई सजिलो हुन्छ कि पोजिटिभ बनाएपछि अब नेगेटिभ अब आउने चान्स भएन, हाम्रो मोडुलस लाग्यो नि त। मोडुलस लागेपछि अब नेगेटिभको इन्टरप्रिटेसन हामीले गरिराख्नु काम परेन। अब यति गरिसकेपछि अब यसको लिमिटको लागि हामी यहाँ यसो गरौँ, यो एक्सको power n by n factorial त जस्ता तस्तै राखौँ। जुन यो कस छ यो भ्यालु यसको म्याक्सिमम भ्यालु 1 भएको कारणले हामी यसलाई लेस देन इक्वल टु यो इन्टु 1 लेख्छौँ हामी। किन भन्दाखेरि जहिले पनि कस थिटा होइन, कस थिटाको भ्यालु जहिले पनि 1 भन्दा त सानै हुन्छ, 1 भन्दा त सानै हुन्छ। त्यसै कारणले सबैभन्दा ठुलो त 1 नै हो भ्यालु कसको, 1 भन्दा ठुलो त भ्यालु हुँदैन, बरु 1 भन्दा सानै हुन्छ। म्याक्सिमम भ्यालु त 1 हो। त्यसै कारणले हामीले म्याक्सिमम भ्यालु यदि यहाँ राख्यौँ भने यतापट्टि चाहिँ यो साइन दिनुपर्ने हुन्छ, किनभने हाम्रो म्याक्सिमम भ्यालु हामीले राखिरहेको छौँ। म्याक्सिमम भ्यालु राखेको बेला राख्यौँ भने यो साइन दिनुपर्ने हुन्छ क्या, यो लेस देन अर इक्वल टुको साइन दिनुपर्ने हुन्छ, जब कि त्यसको म्याक्सिमम भ्यालु हामी राख्दैछौँ। त्यही भएर अब यति गरिसकेपछि हाम्रो कति आयो त यहाँ भन्दाखेरि यो भ्यालु एक्सको पावर एन बाई एनको फ्याक्टोरियल अनि यहाँ मोडुलस यति छ, यति आयो हाम्रो है त यो। त्यसै कारणले अब यहाँ यसो गरौँ, सो आरएनको modulus is lesser equal to एक्सको power an by Enco factorial. हामी यहाँ पुगेका छौँ अहिले, कसलाई छोडेर यहाँ पुग्यौँ। अब हेर्ने त, अब यसलाई लिमिट लगाइदियो भने चाहिँ के हुन्छ त?
अब यसलाई लिमिट लगाइदिउँ है त। Now limit n tends to infinity limit छ हाम्रो Rn less or equal to limit n tends to infinity x power n by n factorial, यो मोडुलस छ है। अब यसको लिमिट चाहिँ हाम्रो एउटा क्वेसन एउटा यो यसको लिमिट चाहिँ जिरो हुन्छ भाइ। यो एक्स पावर एन बाई एनको फ्याक्टोरियल छ नि। हजुर, भन त एकछिन है, मैले एकछिन ल, म यहाँ अलिकति सामान के भन त प्रमोद? हो, यो यस्तो हुन्छ, यो आफैमा यो अल्जेब्रा अलिकति कम्प्लेक्स टाइपकै अल्जेब्रा हो। हुन त यसलाई विभिन्न थ्योरमहरूमा देखिन्छ, तिमीहरूले गुगलतिर हेर्दा नि हुन्छ। जस्तो यसलाई कम्पेरिजन टेस्टबाट पनि गर्छ होइन, कम्पेरिजन टेस्ट हामीले त यो सिम्पल हामीले 11-12मा पढे टाइपको होइन है, यो लिमिट अलि ठुलै खालको अल्जेब्रा हो। यो कम्पेरिजन टेस्ट अथवा अर्को चाहिँ स्क्विजिङ थ्योरमबाट पनि हुन्छ। यसलाई अलि माथिल्लो क्लासमा छ यो SQUI squeezing SING squeezing theorem भन्ने हुन्छ। त्यो थ्योरम अनुसार पनि यो यहाँ अहिले हामी इन्टरप्रेट गर्नै सक्दैनौँ, हामी यसरी चाहिँ भन्न सक्छौँ। एक्सको पावर एन बाई एनको फ्याक्टोरियल छ नि, यसलाई एकछिनको लागि भनिदिउँ न, यो सिम्पलको लागि ल मैले टू राखेँ अरे, टूको पावर एन बाई एनको फ्याक्टोरियल सम्झ ल। यो एक्सको ठाउँमा मैले एकछिनलाई टू राखेको। अब यो चाहिँ के हुन्छ भने यो माथिको चाहिँ एउटा माथिभन्दा तलपट्टि यो चाहिँ फास्टली बढ्छ क्या। हामीले फ्याक्टोरियलको हामीले अलिकति क्यालकुलेसन नि, मैले लिमिटको लागि भन्दैछु है। जस्तो यहाँ हामीले जस्तो 2 बाई 1को फ्याक्टोरियल, त्यस्तै 2 स्क्वायर बाई 2को फ्याक्टोरियल, 2 क्युब बाई 3को फ्याक्टोरियल होइन, 2को पावर 4 बाई 4को फ्याक्टोरियल, 2को पावर 5 बाई 5को फ्याक्टोरियल, 2को पावर 6 बाई 6को फ्याक्टोरियल। डिनोमिनेटर अलि छिटो बढिरहेको छ कि न्युमिनेटर भ्यालु बढिरहेको छ? 2को पावर 4 भनेको 16 हो, 4को फ्याक्टोरियल भनेको 24 हो होइन, 2को पावर 5 भनेको 32 हो। अब 5को फ्याक्टोरियल भनेको 120 पुगिसक्यो होइन त। अब 2को पावर 6 भनेको सिम्पली 64 मात्रै हो, तर 6को फ्याक्टोरियल भनेको त 720 हुन्छ। हेर, यो जुन 2को पावर 64 मात्रै हो, तलको चाहिँ 720 भइसक्छ। डिनोमिनेटर यो फास्ट छ, त्यसै कारणले अभियसली तिमीले अहिले अघि भने जस्तै माथिपट्टिको नम्बरभन्दा तल इन्फिनिटी छिटो पुग्छ क्या यो। र त्यसै कारणले यसको लिमिट चाहिँ अब नम्बर हामीले कुनै नम्बर बाई इन्फिनिटी भन्यो भने जिरो लेख्छौँ नि हामी होइन, त्यही लोजिक अनुसार गरेको हो। तर यो फ्याट्टै यसैलाई यो यसरी भयो भनेर लोजिकल्ली यहाँ प्रुफ चाहिँ मैले गरिनँ, लोजिकल्ली प्रुफ चाहिँ मैले तिमीहरूलाई यहाँ गरिनँ होइन। यसलाई अलिकति म अहिले एकछिन यो सकौँ अनि त्यसको बारेमा अहिले कुरा गर्छु। अब पहिला यो सकौँ। अब यो लिमिट जिरो भयो है, त्यसै कारणले हामीले के लेख्न सक्छौँ भने thus Rn tends to 0 as n tends to infinity भनेर लेखिदिने। यो एउटा काम थियो। अब हाम्रो चाहिँ म्याक्लेरियनको कन्डिसनहरू भए, these are the condition of Maclaurin series expansion, these are the भनेको चाहिँ रिमाइन्डर हो, remainder after the n terms भनेर मैले माथि भनेको छु, क्वेसनमा क्वेसनले पनि भनेको छ। एकचोटि माथि क्वेसनमा अहिले म देखाउँछु। यो these are the condition of Maclaurin's theorem and they are verified. तिनीहरू सबै हामीले भेरिफाइड भएको देखियो। ओके, अब हामी एक्सपान्सन हामी निकाल्छौँ। अब हामी म्याक्लेरियन सिरिजको एक्सपान्सनमा जान्छौँ। एकचोटि म अघि अगाडिको म यता अगाडि लान्छु। म म्याक्लेरियन सिरिजको एक्सपान्सन यहाँ छ, हेर्ने है त, म यहाँ देखाउँछु। म्याक्लेरियन सिरिज एक्सपान्सन भनेको कहाँ छ भन्दाखेरि मैले हिजो देखाएको थिएँ यहाँनिर।
म्याक्लेरिन सेरिज एक्सपान्सन यहाँ छ है, हेर्ने त। ए, यो म्याक्लेरिन सेरिज एक्सपान्सन हो यो। यदि यो लास्टको रिमाइन्डर चाहिँ जिरो भयो, यो after the n terms remainder zero भयो, त्यसै कारणले यसको सेरिज एक्सपान्सन यही अनुसार अब हाम्रो first derivative zero, second derivative zero, त्यसरी हामी जान्छौँ। अब first derivative zero, second derivative zero, त्यसमा जान्छौँ। एउटा दुईवटा प्रब्लम गरेपछि यो बानी पर्छ है। यो एकैचोटि नयाँ प्रब्लम हुँदा यस्तै हुन्छ। अब एउटा दुईवटा गरेपछि यो कस्तो हुन्छ भन्ने बानी पर्छ। सेम यस्तै टाइपको एउटा दुईवटा गर्नुपर्ने हुन्छ। अब मैले सेरिज एक्सपान्सनको लागि चाहिँ अब म थाल्छु है त। अब हाम्रो फङ्सन एफएक्स भनेको कस एक्स छ, हेर्ने, कस एक्स छ। अब यहाँबाट एफ जिरोको भ्यालु चाहिँ वान आउँछ, भरे चाहिन्छ त्यही भएर निकालिराखेको। अब एफ ड्यास एक्स भनेको माइनस साइन एक्स हुन्छ डेरिभेटिभ गर्दा, अनि एफ ड्यास जिरो त जिरो भइहाल्दो रहेछ, जिरो हुँदो। अब दुई तिनवटा हेर्दै जान्छौँ है, हामीलाई पहिला एउटा प्याटर्न हामी फलो गर्न सक्छौँ, तर दुई तिनवटा हेरेपछि मात्रै। अब यसको माइनस कस एक्स हुन्छ। अब यसको जिरो राख्दाखेरि माइनस, अझै दुईवटा जति हेरौँ। ट्रिपल ड्यास एक्स गर्दा साइन एक्स आउँछ, ट्रिपल ड्यास जिरोमा हाम्रो कति आयो त? जिरो आयो। अब एउटा गरौँ ल, अब एउटा गरौँ अनि बुझिन्छ। ल लास्टमा यति गरौँ, फोर भनेको कस एक्स भयो र एफ फोर जिरो भनेको वान आयो। ओके, हामीले के थाहा पायौँ भने जस्ट जिरो आयो आउने रहेछ, इभनमा वान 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 आउँदो, ए वान र माइनस वान आउँदो रहेछ, एन्ड सो अन एन्ड टु लेख्दा पनि भयो। ल मैले चाहिँ ड्यासै लेखेँ होइन, टु लेख्दा पनि भयो। अब यति गरेपछि चाहिँ अब चाहिँ हामीले now using Maclaurin's expansion we have म्याक्लेरिन एक्सपान्सनमा जान्छौँ। अघि हिजो मैले लेखेको एक्सपान्सन यहाँ आउँछ है ल। अब हिजो त्यहाँ लेखेको थिएँ, सुरुमा एफ जिरो लेखेको थिएँ, अघिको हिजोको कसैले स्क्रिनसट गरेको छ अथवा कपीमा सारेको छ भने हेरे पनि हुन्छ। हाम्रो f double dash zero plus x यहाँ वानको फ्याक्टोरियल लेखे पनि हुन्छ, x square by two factorial f triple dash zero x cube by three factorial f four zero। यही प्रक्रिया गइरहन्छ है, यही प्रक्रिया यहाँ चलिरहन्छ। अब यति गरिसकेपछि अब हामी भ्यालु राखौँ। एफएक्स भनेको हाम्रो कस एक्स हो, एफएक्स भनेको कस एक्स हो। अब माथि क्वेसनमा एफएक्स भनेको कस एक्स छ। अब एफ जिरोको भ्यालु माथि हेर्ने त वान छ, एफ जिरोको भ्यालु वान छ। सेकेन्ड हाम्रो यो ड्यास के पो भयो, एफ ड्यास हो, यहाँ ट्रिपल ड्यास भएछ अर्कोमा, यहाँ चाहिँ ठिकै छ कि ए एफ ड्यास चाहिँ हो यो, यहाँ ट्रिपल ड्यास, यहाँ डबल ड्यास के पो भयो, यहाँनिर अलिकति मिस्टेक भएछ ल। यहाँ ड्यास हो, यहाँ डबल ड्यास हो, यहाँ ट्रिपल ड्यास हो, x power four by four factorial पनि लेखेँ ल मैले, केही फरक पर्दैन, जति धेरै टर्म लेख्यो त्यति राम्रो हुनु हो, तर धेरै चाहिँ लेखिरहनु पर्दैन। फर्स्ट डेरिभेटिभ जिरो आएको छ, जिरो भयो। यो भनेको सेकेन्ड डेरिभेटिभ माइनस वान आयो, त्यस्तै थर्ड डेरिभेटिभ जिरो आयो, फोर्थ डेरिभेटिभ एक्सको power four by four factorial f four भनेको वान आयो। यही प्रक्रिया चलिरहने रहेछ, यही प्रक्रिया। र यति गरेर अब हामी के लेख्न पर्छ भन्दा cos x is equal to, cos x equal to है, cos x equal to, cos x is equal to 1 plus है 1 minus x square by 2 factorial plus x power 4 by 4 factorial अब अर्को चाहिँ यहाँ माइनस हुन्थ्यो, माइनस लेखेको भए राम्रो हुने रहेछ, माइनस हुन्थ्यो, यसरी जान्छ है। अथवा यहाँ ब्राकेटमा दिएको छु, प्लसै लेखिदिउँ न, केही फरक पर्दैन, यहाँ चाहिँ माइनस लेखिदिउँ। र अब डट डट गयो है टु इन्फिनिटिभ, यो जति पनि एक्सपान्सन हुन्छ। र हाम्रो यो लास्टको चाहिँ हाम्रो एन्सर हो, हेर्नु यो सेरिज हो हाम्रो कस एक्सको सेरिज, ताकि हामी यो एउटा ठुलै काम गरेको हो, यो हामीले एउटा ठुलै काम गरेको, किनभने हामीले कसको सेरिजको एक्सपान्सन गर्दैछौँ। हेर्नु है त, यो एक्सपान्सन हामीले अहिलेसम्म पढेको थिएन, यो आजको दिनसम्म 11-12 मा हामीले पढेको थिएन। यहाँसम्म आइपुग्नको लागि हामीले धेरै कुराहरू माथि गरेका छौँ, त्यो फेरि म अहिले रिभाइज गर्छु। अब यस हामीले यो सेरिजबाट जस्तो एक्सको भ्यालु 0 राख्यो भने के आउला विचार गरौँ त। एक्सको भ्यालु 0 राख्यो भने के आउला? कस 0 को भ्यालु राइट ह्यान्ड साइडमा हेर्ने त 1 आउला, बाँकी सबै 0 हुन्छ नि, सेकेन्ड टर्म थर्ड टर्म सबै 0 हुन्छ नि होइन? हो कि भन्ने त?
हो सर।
हो, हामीले सबै कसको प्रोपर्टी यसले मजाले सेटिस्फाई गर्छ। र कसलाई हामीले इभन फङ्सन पनि भनेका थियौँ होइन, अगाडि हामीले 11 मा पढ्दा कसलाई इभन फङ्सन भनेको याद छ?
याद छ सर।
अब हेर्ने त यो पावरमा 2 छ, हेर्ने त एक्सको पावर 2 अनि फेरि एक्सको पावर 4, एक्सको पावर 6, यसरी चलिरहन्छ। त्यही भएर यसलाई इभन फङ्सन भनिएको हो। हामीले अगाडि पढेका कुराहरू यसले यहाँ भेरिफाई गर्दैछ। अब मैले सुरुदेखि म लान्छु, सुरुदेखि एकचोटि फेरि सबैजनाले सुरुदेखि म फेरि बुझाउँछु। हाम्रो क्वेसनमै पुगेँ, म क्वेसन पुगेँ। हेर्ने त, यो चाहिँ हाम्रो प्रुभ that remainder, Aryan भनेको रिमाइन्डर हो, as n tends to infinity भनेको छ र ए पावर सेरिज बनाऊ भनेको छ। कस एक्स हाम्रो क्वेसन भयो।
के बुझ्नु क्या अब कुरा।
कसले म्युट बस। ओके, अब जस्तो हेर त, कस एक्स को यो fx is equal to cos x छ।
20 रुपियाँ दे।
हजुर,
यार गर्दैन यार पैसा चोरौँ कि छैन भने सक्दिस यहाँ छैन।
ल हेर है त, एफएक्स भनेको
सबैलाई पो चोर बनायो भने आम्मामामामा, भगवान् मारो मुझे मत मारो।
सर म्युट गरिदिनु न सबैलाई।
म्युट गर्दै ल। अब fx is equal to cos x छ। यो हायर हामीले यसको एन्थ अर्डरको डेरिभेटिभ अघिल्लै क्लासमा पढेको कारणले यो अब यहाँ गाह्रो सम्झिनु परेन, हामीले अघिल्लो क्लासमा पढिसकेको छ। अब हामीले जानुपर्ने भनेको यहाँनिर रिमाइन्डर आर्यनको कुरा गर्नु छ। हामीले यो एफएन थिटा एक्स यो त बुझि नै हालिन्छ होइन, यो केही पनि छैन, यो बुझिन्छ। अब ल्याग्रेज रिमाइन्डरमा हामी गयौँ। ल ल्याग्रेज रिमाइन्डर चाहिँ यो फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ हामीले, यो चाहिँ हामीले यहाँ याद गर्नुपर्ने हुन्छ। ओके, अब यसको लिमिट निकाल्नु पर्ने मेन काम चाहिँ यसको एन टेन्स टु इन्फिनिटीमा लिमिट निकाल्नु पर्ने हुन्छ। हामीले यो फङ्सनको भ्यालु राखेको हो कस भनेको। अब लिमिटको लागि मैले बुझ्नको लागि हामी के गर्छौँ भने नेगेटिभ भ्यालु नआओस्, ताकि पोजिटिभमा मात्रै हामीले काम गऱ्यौँ भने भइहाल्छ। त्यही भएर नेगेटिभलाई हटाउनको लागि मोडुलस राखिदिएको। अब यो कसको म्याक्सिमम भ्यालु 1 हो र हामीले म्याक्सिमाइज गर्दाखेरि हामीले यो साइन युज गरेको छु, सबैले ख्याल गर्ने। अब त्यो म्याक्सिमम भ्यालु राख्दा यो साइन दिएर राख्न पाइन्छ। अब कस पनि हटिहाल्यो। अब यसको लिमिटको कुरा गर्छु। अहिले म यो लास्टमा एउटा भिडियो देखाउँछु। मैले यो तिमीहरूले पढ्नु पर्दैन, त्यही भएर मैले छोटो एउटा भिडियो देखेको छु, मैले देखाउँछु। यो चाहिँ लिमिट 0 हुन्छ, त्यो अहिले म भिडियो देखाउँछु। अब यो लिमिट 0 हुन्छ। अब त्यसै कारणले यसको लिमिट अब हाम्रो टोटल रिमाइन्डरको लिमिट नै 0 आयो, रिमाइन्डरको लिमिट 0 आयो। एउटा काम त्यो थोक गरिहाल्यो। अब यो चाहिँ सिम्पल छ है, यी डेरिभेटिभहरू गरेको, एक्सको ठाउँमा 0 राखेको होइन, त्यो बुझ्नलाई गाह्रो छैन। अब यस पछाडि अब हामी म्याक्लेरेन सिरिजको एक्सपान्सनको फर्मुला याद गर्नु पर्यो है, यो फर्मुला याद गर्नु पर्यो है। यो म्याक्लेरेन सबैमा एउटै फर्मुला लाग्छ, त्यही भएर सजिलो छ फर्मुला पनि। डेरिभेटिभ बढ्दै जान्छ, एक्सको पावर बढ्दै जान्छ, फ्याक्टोरियल पनि बढ्दै जान्छ, सजिलो छ। अब भ्यालु राख्ने गर्नु पर्दैन। क्वेसनले सिधै उसले भ्यालिडिटी टेस्ट नगरिकनै एक्सपान्ड भनेको भए पर्दैन थियो। अब हेर्ने त, अब यहाँबाट हामी एउटा कुरो अलिकति बुझाउँछु ल। मैले के भने जस्तो हामीले अब यति बुझ्यो है, यहाँसम्म केही छ क्वेसन कसैको? ओके, जस्तो हामीले नि यहाँबाट साइनको सजिलै एक्सपान्सन हामी हेर्न सक्छौँ। यो फङ्सनबाट नि साइनको एक्सपान्सन सजिलै हेर्न सक्छौँ। जस्तो हामीलाई डेरिभेटिभ गरिदिउँ न, differentiating with respect to x अथवा इन्टिग्रेसन गर्दा पनि हुन्छ। डेरिभेटिभ र इन्टिग्रेसन केले त्यसले केही फरक पार्दैन। ल मैले डेरिभेटिभै गर्ने अरे। ल डेरिभेटिभ गर्दा माइनस साइन एक्स हुन्छ, कस एक्सको वानको जिरो हुन्छ, एक्स स्क्वायरको टु एक्स बाई टूको फ्याक्टोरियल भयो, एक्सको पावर फोरको फोर एक्स क्युब बाई फोरको फ्याक्टोरियल भयो, माइनस हुन्छ। अर्को एउटा टर्म लेख्ने हो भने सिक्स हुन्छ अर्को, त्यसै कारणले सिक्स एक्सको power five by four five factorial, ए के अरे
6 factorial sir.
Factorial, six factorial plus यसरी जान्छ। अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ भने साइन पनि चेन्ज गर्ने, साइन एक्स भनेर लेख्ने, उतापट्टि माइनसलाई प्लस भयो, अब एक्स बाई वान रह्यो, वानको फ्याक्टोरियल लेखिदिउँ, अब plus x cube by three हुन्छ, three four four by four factorial भनेको थ्री फ्याक्टोरियल हो। त्यस्तै x power five by five factorial हुन्छ, सिक्स बाई सिक्स फ्याक्टोरियल भनेको फाइभ फ्याक्टोरियल हुन्छ, एउटा काटिएर। यसरी हेर्ने त साइनको सेरिजको एक्सपान्सन पनि आउँछ है। यसलाई डेरिभेटिभ गर्दा पनि आउँथ्यो, इन्टिग्रेसन गर्दा पनि आउँछ। अब यसको term wise, term by term divide गर्यो भने टेन एक्सको पनि सेरिज बन्छ होइन, तर त्यो डिभाइडतिर हामी जाँदैनौँ, अर्कै हामी टेन एक्सको छुट्टै हामी पढ्छौँ, यहाँ छुट्टै पढ्छौँ। टेनको कन्डिसन हुन्छ फेरि त्यहाँनिर, किनभने टेनको 90 भनेको इन्फिनिटिभ हुन्छ, त्यही भएर त्यति सजिलै यहाँ हुँदैन, जाँदैन टेनमा। अब अलिकति म यतातिर अलिकति म लान्छु, थोरै म हाजिरीको लिङ्क पठाउनलाई खोल्छु है त। ल हाजिरीको लिङ्क केही छ भने भन्दै गर्दा हुन्छ। यसलाई चाहिँ one minus cos two x गर्ने, त्यही अगाडि अलिकति त्यही अगाडि टू जुन वान बाई टू त काटिन्छ, त्यो जुन एङ्गलमा टु एक्स बसेको हुन्छ नि त्यो टू चाहिँ आउँछ, त्यहाँ एङ्गलको टु एक्स चाहिँ आउँछ। ल सबैजनाले हाजिरी पनि गर्ने कि हाजिरी गर्ने। एउटा कुरो भाइ बहिनीहरूले तिमीहरूले मैले भनेको छु, तिमीहरूले भन्नु त त्यो लिमिटको कुरा, ल लिमिटको कुरामा अलिकति यहाँ म जान्छु। ल हेर है, मलाई चाहिँ सबैभन्दा सर्ट तिमीहरूलाई लामो, यसका लामो लामो प्रुफहरू छ कि, तर मैले लिमिटमा तिमीहरूले यो अहिले कोर्सदेखि आउट अफ सिलेबस हो, त्यही भएर मैले यतातिर लगेँ। हेर त यहाँ यो एउटा भिडियो देखिरहेको छौ,
Yes sir.
यो मैले खोजेको हो अघि भर्खर होइन। जस्तो यो लिमिट निकाल्न खोजेको छ, कुन भाषा हो यो होइन, हामीसँग रिलेटेड क्वेसन हो। ए भनेको यहाँ एक्स हुन्छ, यसको लिमिटको लागि धेरै तरिका छ, तर यसले अलिकति छोटो, त्यही पनि 15 मिनटको भिडियो छ, त म जम्प गरेर देखाउँछु यसले कसरी गर्छ भने। यो त्यति सजिलो विषय थिएन क्या, त्यही भएर मैले यो हाम्रो आउट अफ सिलेबस हो, तर पनि यति याद गऱ्यो भने भइगयो हामीलाई। हामीलाई चाहिँ केही पनि यो मात्रै याद गर्ने हो, हामीले चाहिँ के हो भन्दा यति मात्रै याद गर्ने हो, यो तलको केही प्रुफ चाहिँदैन। यदि तिमीहरूलाई इन्ट्रेस्ट हुँदा कसैलाई कसरी भयो त यसको लिमिट जिरो भनेर इन्ट्रेस्ट हुँदाखेरि यो यसले यहाँ म थोरै देखाउँछु, धेरै बेर त म देखाउँदिनँ कि यो ल्याङ्ग्वेज बुझिँदैन, भोल्युम बुझिँदैन, मैले भोल्युम सानो बनाएँ।
सर, एटेन्डेन्सको त अस्तिकै हिजोकै त्यो डेटको पठाउनु भयो क्यार तपाईँले।
ए ल एकछिन है त, त्यो हेर्दै गर ल, म एटेन्डेन्सको म बनाइहाल्छु।
म एटेन्डेन्सको बनाएर अनि त्यो भिडियो म जम्प गरेर देखाउँछु। 01। ल, त्यो लिङ्क फेरि खोल्ने त अब हुन्छ, त्यही लिङ्कलाई फेरि खोल्ने। भिडियो देखिराखिएको छ?
भिडियो आएको छैन सर।
हजुर, भिडियो आएको छैन? ल ल, म भिडियो देखाइहाल्छु। ल, कहाँ पो थियो हाम्रो भिडियो त यहाँ पो छ त। ए ल ल ल, हेर्ने त, यो यसलाई यसले यसरी ब्रेक गरेको छ। यो सबैलाई ब्रेक गरेको, यो ब्रेक गरेको सजिलो छ। एन फ्याक्टोरियल भनेको 1 2 हुँदै के हुँदै के प्लस 1 हुँदै एनसम्म लगेको छ। ए को पावर एनलाई पनि ब्रेक गरेर एनवटा सबै टर्म बनाएर ब्रेक गरेको छ होइन। अब यसले, अब मैले यसलाई एकैचोटि पर लगेँ हो। अब यसलाई दुईटामा दुईटा फङ्सन बनाउँछ है, दुईटा फङ्सन बनाउँछ। यो दुईटा फङ्सन चाहिँ कसरी बनाउँछ भने नि देखिँदैछ है। जस्तो यो यतिलाई यो लेख्छ र यतिलाई चाहिँ यो लेख्छ। हेर्नु, बुझ्यो है? मैले बुझिरहनु पर्दैन, सर्टकट हेर्ने हो, हेर्दा हुन्छ। अब त्यस पछाडि अनि यो पछिल्लोलाई चाहिँ अब यसलाई सजिलो हुन्छ, यसलाई चाहिँ लिमिट जिरो हुन्छ भनेर देखाइन्छ क्या यसले। यहाँ हल्लियो है, यसलाई चाहिँ लिमिट जिरो हुन्छ भनेर देखाइन्छ, यसले यो लिमिट जिरो हुन्छ भनेर यसले देखाउँछ। ल, यो तिमीहरूले आफै हेर्न सक्छौ गुगलमा यो लिमिट टाइप गर्दै, लिमिट टाइप गरेपछि अरू पनि धेरै छन्, धेरै छन्। यो एउटा अलिक सजिलो अलिक छिटो खालको छ। तर यहाँ पनि उसले कम्पेरिजन टेस्ट चाहिँ युज गरेको छ भरे लास्टमा यहाँ हेर है त, लास्टमा उसले यहाँ कम्पेरिजन टेस्ट युज गरेको छ है। हेर त है, यो फास्ट हुन्छ उसले कन्भर्ज अघि मैले देखाए जस्तो यो। ओके, मैले यसलाई यति अफ गरेँ ल, त्यो तिमीहरूले आफै हेर्न सक्छौ। यति बुझे हुन्छ तिमीहरूले। त्यो लिमिटको कुरामा कति बुझे हुन्छ भन्दाखेरि अघि मैले भनेको एकछिन है, यसलाई म स्टप गरिन रहेछु, मैले यसलाई काट्छु। यति बुझे हुन्छ। जस्तो हामीले limit x n tends to infinity एक्सको power an by an छ, यसको लिमिट जिरो कसरी भयो त भन्ने कुरामा मैले अघि जुन भनेको थिएँ इक्जाम्पलमा limit n tends to infinity टूको power an by an सबैभन्दा सजिलो इक्जाम्पल यही हो। हामीले चाहिँ यसरी बुझ्दा हुन्छ, हामीले दिमागमा कन्सेप्ट यो, त्यसको कन्सेप्ट यही हो। जसको यसको सिरिज हेर्दाखेरि टूको power 1 by 1 into टूको power 2 by 2 factorial into टूको power 3 by 3 factorial टूको power 4 by 4 factorial into हुँदै हुँदै जान्छ टूको पावर 6 बाई 6 फ्याक्टोरियल टूको पावर 5 बाई 5 फ्याक्टोरियल। अब के हुन्छ भने, के हुन्छ अघि भनेको थिएँ टूको पावर 6 र टूको पावर 6 फ्याक्टोरियलमा टूको पावर 6 भन्दा 6 फ्याक्टोरियल नै ठुलो हुन्छ, कता हो कता धेरै ठुलो हुन्छ। अब न्युमिनेटर र डिनोमिनेटरमा डिनोमिनेटर ठुलो हुन्छ, न्युमिनेटर सानो हुन्छ। अब एन टेन्स टु इन्फिनिटिभमा डिनोमिनेटर जिरो भइदिन्छ, हेर, ए सरी डिनोमिनेटर इन्फिनिटिभ भइदिन्छ। डिनोमिनेटर चाहिँ एन टेन्स टु इन्फिनिटिभमा के भइदिन्छ, इन्फिनिटिभ हुन्छ। र यो चाहिँ पहिला अर्ली अर्ली जिरो, यो चाहिँ नम्बर, यो नम्बर हुँदा हुँदै यो चाहिँ इन्फिनिटिभ भइसक्छ क्या। र डिनोमिनेटर फास्ट बढेर जान्छ र डिनोमिनेटर फास्ट बढेर गएको कारणले हामीले नम्बर बाई इन्फिनिटिभ टाइपको हुन्छ र त्यो चाहिँ जिरो आउने हो। ओके, त्यसरी बुझे हुन्छ है त। यहाँभन्दा अरू बुझिराख्नु छैन, बुझ्न चाहन्छ भने भिडियोमा अरू अरू नेटमा खोज, तिमीहरूको यो सिलेबसभित्र पर्दैन यो क्वेसन। बुझ्यो कुरो?
सिम्पल छ, त्यो त काउन्टिङसँग रिलेटेड हो। एकछिन टाइम रहेछ, ल म बुझाइदिइहाल्छु तिमीलाई। त्यो चाहिँ सिम्पल, यो काउन्टिङसँग सम्बन्धित हो। जस्तो हामी एन फ्याक्टोरियल छ नि, एन फ्याक्टोरियललाई एन इन्टु एन माइनस वानको फ्याक्टोरियल लेख्छौँ नि, होइन? तर एन त काउन्टिङ नम्बर हो, काउन्टिङ नम्बर त जहिले वानभन्दा ठुलो हुन्छ किन भन त, वानभन्दा सानो त हुँदैन नि। जस्तो हामी जस्तो कुनै बिरुवाहरू गन्नु, कुनै हामीले रोल नम्बर राख्नु पर्यो भने 1 2 3, कुनै बिरुवाहरू गन्दै हामी जान्छौँ भने 1 2 3बाटै, काउन्टिङ नम्बरलाई त वानबाटै सुरु हुन्छ। अब वान राखिदेऊ त, सबैभन्दा सानो वान राखिदेऊ त, वान इन्टु जिरो फ्याक्टोरियल भयो। हेर त, यो यसरी हो, जिरो फ्याक्टोरियल वान भएको चाहिँ यसरी हो। यदि जिरो फ्याक्टोरियल वान भएको थिएन भने यो फ्याक्टोरियलको हिसाबै काउन्ट गर्न सकिँदैन, किनभने वान अब जिरो फ्याक्टोरियल चाहिँ यदि काउन्ट नभएको भए, यदि यो नभएको भए वान फ्याक्टोरियल पनि काउन्ट हुँदैन थियो हेर। अनि वान फ्याक्टोरियल काउन्ट नभएपछि टू फ्याक्टोरियल काउन्ट हुँदैन थियो। त्यही भएर यो बेसिक लेभलमा चाहिन्छ, नभइकन वान आउँदैन, जिरो नभइकन वान आउँदैन फ्याक्टोरियलमा। ओके, ल त आजलाई यति गरियो है।